कोहलपुरलाई नै थप विशिष्टीकृत बनाउनको लागि नै आज हामी यो चरणमा छौँ। अब त्रिशुली पारी अथवा नारायणी पारी जति पनि क्यान्सर हस्पिटलहरू छ नारायणी पारी नै छ। नारायणी पूर्व सेवा हुँदै गर्दा पश्चिममा बल्ल सुशील कोइराला क्यान्सर हस्पिटल बाँड्न सर्दैछ। हामीलाई सुशील कोइरालाले मात्रै पुग्दैन, हामी थप विशिष्टीकृत बन्नुपर्ने अवस्था छ, थप लगानी गर्नुपर्ने अवस्था छ। त्यसको आजबाट हामीले त्यो गन्तव्यतिर हामी लाग्दैछौँ। सबै साथीहरूको यो उत्साह, यो कौतूहलता, यो चेयरम्यानले के गर्नु खोजेको भन्नु पनि होला, दिनदिनै एउटा नयाँ नयाँ उटपुटाइ काम लिएर आउँछ भनेर है, त्यस्तो होइन। किनभने हामी एउटा गन्तव्य हामीले तय गर्नै पर्छ। त्यो गन्तव्यमा पुग्नको लागि धेरै कठिनाइहरू पनि छन्, त्यो कठिनाइ पार गरेर जानुपर्छ। अब त्यसको लागि तपाईँहरू सहयोग, सबैको सहयोगको मैले अपेक्षा गर्छु। किनभने एकजना व्यक्तिले मात्रै नेतृत्व गरेर हुँदैन, हामी सामूहिक नेतृत्वमा विश्वास गर्नुपर्छ। सबैको आफ्नो आफ्नो विज्ञता हुन्छ, त्यो विज्ञतालाई हामीले प्रयोग गर्न सक्नुपर्छ सबै विभागीय प्रमुखज्यूहरूलाई। किन क्यान्सर भनेको यो साझा रोग हो, हरेक विभागका होइन विभागीय प्रमुखहरूले यसलाई कन्ट्रिब्युट गर्न सक्नुपर्छ। किनभनेदेखि क्यान्सर एक ठाउँमा मात्रै लाग्दैन, क्यान्सर कहीँ पनि हुनसक्छ। कहिले नाक कान घाँटीको डाक्टरको जिम्मेवारीमा पर्न सक्छ, अब सर्जरी त गर्नु परिहाल्यो। त्यो भएको भएर यसलाई अझै विशिष्टीकृत बनाउनुको लागि एकीकृत गर्न खोजेको। यहाँ क्यान्सर उपचार भएको नभएको होइन, भइरहेछ। यहाँ सर्जरी पनि हुन्छ, मेडिसिन पनि भइरहेछ, तर त्यो के हो भनेदेखि त्यो संस्थागत छैन। यसलाई बढी संस्थागत गराउने र मेडिकल अङ्कोलोजी मात्र होइन, हामी रेडिएसन अङ्कोलोजीमा पनि जाने हो भनेर आजको यो कार्यक्रम मूल उद्देश्य थियो। मेडिकल अङ्कोलोजी हाम्रो चलिरहेछ, डाक्टर साहबहरूले यतातिर गर्नुभएको छ, सर्जिकल अङ्कोलोजी पनि छ, भइसकेको छ। हाम्रो आफ्नै प्रिन्सिपल, हजुरको प्रिन्सिपल, हाम्रो प्रिन्सिपल, म आफै जीआई अङ्कोलोजी सर्जन हो। अब हामीलाई के सपोर्ट चाहिएको त भनेको तपाईँहरूको यो मेहनतलाई अब थेरापी र रेडिएसन त्योलाई व्यवस्थित गर्न खोजेको हामी सबै लागौँ। तपाईँहरूको इन्थुजियाजमलाई म कदर गर्दै यस कार्यक्रममा पालिदिनु भयो। हामी काठमाडौँ विश्वविद्यालय मातहतमा रहेको हुँदा हामी जहिले पनि जुनसुकै कार्यक्रममा पनि तपाईँहरूलाई सम्झिने गर्छौँ, किनभने तपाईँहरूको गाइडेन्स हामीले अस्पताल सेवामा हामी अगाडि होला, तर त्योसित जोडिएको शिक्षामा त एकाडेमीमा त हजुर अगाडि हुनुहुन्छ, नेतृत्व हजुरले गर्नुभएको छ। तर हामी हरेक कार्यक्रममा हजुरलाई सम्झिने गर्छौँ। दुई दिन अघिल्लो पटक पनि आउनुभएको थियो, यो पटक पनि पालिदिनु भयो, हामी आभारी छौँ
साझा कार्यक्रम।
भन्दै सम्पूर्ण मेरो कर्मचारी साथीहरूलाई पुनः
सेन्ट्रल लाइब्रेरीमा साझा कार्यक्रम।